तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ या विवाह गर्ने सोचमा हुनुहुन्छ या प्रेम प्रेमिका जोडी हुनुहुन्छ, तपाईँको साथमा कोही हुनुहुन्छ या कसैसँग नाता गाँस्ने सुरमा हुनुहुन्छ, तपाईँ यो कुरामा क्लियर हुनुहोस् कि तपाईँले उहाँलाई मन परेको हो कि माया गरेको हो। किनकि यदि विवाहै गर्ने तयारी गरिसक्नुभयो भने त तपाईँको जीवन कट्नुपर्छ उहाँसँग। आज विवाह गर्यो, 2-3 महिनामा छुटे, त्यसरी दुनियाँ चल्दैन। यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भने उहाँको के कुराहरू राम्रो छ, के कुरा नराम्रो छ, तपाईँले कहिले केलाएर हेर्नु भएको छ कि छैन? यो कुराले तपाईँको आउँदो दिनहरूमा धेरै असर पार्नेछ। तपाईँको प्रेमी या प्रेमिकाले तपाईँको निम्ति केसम्म गर्नु सक्नुहुन्छ, तपाईँको निम्ति कति नराम्रो बानीहरू छोडेर राम्रो बानीहरू अँगाल्नु सक्नु भएको छ, त्यो कुरा तपाईँले याद गर्नु भएको छ कि छैन? यो अति नै महत्त्वपूर्ण रहने गर्दछ तपाईँको जिन्दगीमा। तपाईँको जिन्दगी सफल होस् भनेर मैले केही कुराहरू तपाईँहरूलाई सुनाउन चाहेको छु र यो कुराहरू सुनाउँदा तपाईँलाई पनि केही फाइदा हुनसक्छ। तपाईँको प्रेमी या प्रेमिकाले तपाईँलाई कुनै कुराहरू लुकाउनुहुन्छ कि लुकाउनुहुन्न? त्यो कुरा लुकाएर या नलुकाएको कुराले तपाईँको आउँदो समयको तय गर्नेछ, आउँदो यात्रा कहाँसम्म जाने, कहाँसम्म पुग्ने भन्ने समय तय गर्नेछ। किनकि तपाईँको प्रेमिकाले तपाईँलाई ढाँटिरहेको छ, अहिले नै तपाईँलाई ढाँट्छ भने त्यो मान्छेले भोलि तपाईँलाई के के गर्ला, या तपाईँको प्रेमीले तपाईँलाई अहिले नै ढाँट्छ भने भोलि उसले के के गर्ला। यदि तपाईँको यात्रा भोलि सुनिश्चित छैन भने आज नै यात्रालाई रोकिदिनुहोस्। तपाईँ जति अगाडि बढिसक्नु भएको छ त्यो अगाडि बढेको ठाउँबाट पछाडि फिरेर आउनुलाई तपाईँलाई धेरै गाह्रो हुनेछ। त्यसै कारणले गर्दा अगाडि बढ्नुभन्दा अगाडि नै रोक्नुभयो भने यात्रा धेरै सहज हुनेछ। सम्बन्ध कसैले कसैलाई मन पराए, आँखाले झलस्सै हेर्दा मन पराएर अब मन पराए म उसँग लभ पर्छु अर्थात् प्रेममा सम्बन्धमा रहन्छु सोचेर हुँदैन। आँखाको आकर्षण र मनको बुझाइ अलग अलग हुने गर्दछ। आँखाले सुन्दर देखेको चिजको महत्त्व भोलि घटेर जानेछ, भ्यालु डाउन भएर जानेछ। त्यो भएपछि चाहिँ त्यसको भ्यालु रहने कि नरहने त? कतिपय प्रेम सम्बन्धहरू धन सम्पत्तिको पछि लागेर पनि भएको हुन्छ। धनी छ केटा या धनी छ केटी, त्यो उसको धन सम्पत्तिको पछि लागेर पनि हुनसक्छ। त्यो धन सम्पत्ति भनेको त भोलि गएर सकिएर जानेछ। त्यो अवस्थामा के त्यो मान्छेले तपाईँलाई स्वीकार्छ त, साथ दिन्छ त? यो बारेमा तपाईँले बुझ्नु भएको छ कि छैन? बुझ्नु अति नै जरुरी हुन्छ। तपाईँको प्रेम सम्बन्ध सफल बनाउनुको निम्ति एक अर्कामा परित्याग, एक अर्कामा कम्प्रोमाइज, आफूसँग भएको गलत चिजलाई सुधार्ने बानी, माफी माग्नुपर्छ एक अर्कामा। जहिले पनि आफ्नो पार्टनर जो छ, प्रेमी या प्रेमिका, उसको बारेमा पनि सोच्नुपर्ने हुन्छ। कुनै पनि कुराको डिसिजन लिनु अगाडि उसलाई सोध्नु सक्नुपर्ने हुन्छ। किनकि तपाईँ प्रेम सम्बन्धमा हुनुहुन्छ भने प्रेम यस्तो गर्नुहोस् जुन प्रेम चाहिँ तपाईँको भोलि लङ लाइफमा काम लागोस्, तपाईँको जिन्दगीको भोलिको यात्राहरू तय गर्नुलाई तपाईँलाई सहज वातावरण सिर्जना गरोस्। यो कुराहरू सबै गर्दै गर्दा म तपाईँहरूलाई के भन्छु भने अहिलेको जमाना भनेको कस्तो छ भने एउटा केटा एउटा केटी यसो आँखाले हेराहेर गर्यो, मन परापर भयो, बोल्यो, जिस्कायो, 2-4 दिन यताउति, अब भावनात्मक रूपमा एटेच भएको छ कि छैन, सौन्दर्यको हिसाबले एटेच भए, अझै त्यति मात्रै नभएर अहिले फिजिकल हुन्छन् मान्छेहरू, प्रायः गरेर फिजिकल हुने ओर्ने कुराहरू हुन्छ। र जब त्यो सम्बन्ध तपाईँको लागि भोलिको दिनहरू तय गर्नु सक्छ कि सक्दैन त, त्यो मान्छेसँग तपाईँ भोलिको दिनचर्याहरू बिताउन सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो कुराहरू बुझ्नु अति नै जरुरी छ। तपाईँ मानसिक रूपमा परिपक्व हुनुहोस्, शारीरिक रूपमा परिपक्व हुनुहोस् अनि सम्बन्धलाई अगाडि बढाउनुहोस्, ताकि तपाईँले गाँसेको नाता भोलि गएर तपाईँले पछुताउने ठाउँहरू नरहोस्। तपाईँले आज जे गर्दै हुनुहुन्छ त्यो कुराले गर्दा भोलि मैले गलत गरेछु भनेर तपाईँले पछुताउनु नपरोस् आउँदै दिनहरूमा। तपाईँ जे गर्दै हुनुहुन्छ भित्री मनदेखि गर्नुभयो भने त्यो कुराहरूमा पछुताउनु पनि हुन्न। र कतिपय कुराहरू भनेको आज जे छ भोलि त्यो रहँदैन, त्यो नरहँदा पनि ऊ ठिकै छ मेरो लागि भन्ने सक्नेसम्मको सोच तपाईँमा रहनुपर्छ र ऊ जुनसुकै अवस्थामा भए पनि स्वीकार्नु सक्ने क्षमता तपाईँमा रहनुपर्छ। मलाई यही लाग्छ। बाँकी कुरा तपाईँको आउँदो दिनहरू सुखद रहोस् र मेरो कुराहरूले तपाईँको निर्णयहरू, तपाईँको सोचहरूमा केही सहयोग पुगोस्, तपाईँलाई भोलि आउने समस्याहरू टार्नुलाई सहयोग गरोस्, म यही चाहन्छु। भिडियोमा तपाईँ जोडिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको मनमा कुनै समस्याहरू छ, तपाईँसँग कुनै समस्या प्रब्लमहरू छ, सम्बन्धको भयो, जसरी एक्लोपनमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, मनको कुराहरू पोख्नु पाउनु भएको छैन, त्यस्तो समस्याहरू छ भने कमेन्ट गर्नुहोला। भिडियोको मुनि डिस्क्रिप्सनमा मेरो फेसबुक आइडीको लिङ्क दिएको छु, त्यहाँबाट मलाई म्यासेज गर्नुहोला। म तपाईँहरूलाई सहयोग गर्ने कोसिस गर्नेछु।
जुन शाब्दिक रूपमा केही सल्लाह सुझावहरू दिने कोसिस गर्नेछु, केही सोर्सहरू अध्ययन गरौँला, तपाईँको समस्या समाधान गरौँला दुईजना भएर म तपाईँलाई सहयोग गर्नेछु। तपाईँको सहयोगकै निम्ति भए पनि म एउटा भिडियो बनाएर पोस्ट गर्नु सक्छु, भलै जिरो भ्यू आओस् मलाई केही फरक पर्दैन, तर तपाईँको समस्या समाधान गर्नु सक्नु नै मेरो लागि ठुलो कुरा हो। भिडियो हेरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानललाई सब्सक्राइब गर्नुहोला, मसँग जोडिनुहोला अनि एउटा मिठो कमेन्ट छोड्ने कोसिस गर्नुहोला। धन्यवाद।